हामी चाहिँ एउटै राज्य हौ भन्ने कुरा चाहिँ यसले देखाउँदछ।
And you stand next to your brothers and your sisters.
अनि तपाईँ चाहिँ तपाईँको छेउमा हुनुभएको दाजुभाइ दिदीबहिनीको छेउमा तपाईँ हुनुहुन्छ, सँगै खडा हुनुहुन्छ।
We are one kingdom.
हामी चाहिँ एउटै राज्यहरू हौँ।
We are one body.
हामी चाहिँ एउटै शरीर हौँ।
We are one family.
हामी चाहिँ एकै परिवार हौँ।
And we are united by the name of Jesus
येशू ख्रीष्टको नाउँद्वारा चाहिँ हामी एक भएका छौँ।
and by the blood of Jesus.
अनि त्यो चाहिँ येशूको रगतको कारण हामी एक भएका छौँ।
That is who we are.
अनि त्यस कारणले गर्दा चाहिँ हामीहरू त्यो व्यक्तिहरू हौँ।
Thank you, sister. Can we all say amen to that?
अनि जसरी उहाँ दिदीले चाहिँ आमेन भन्यो कि हामी सबैले चाहिँ आमेन भन्न सक्छौँ सबैले।
Amen. Let's pray.
अनि आउनुहोस्, हामी प्रार्थना गरौँ।
Father, we love you.
पिता, हामी तपाईँलाई प्रेम गर्छौँ।
We love you, Jesus.
प्रभु येशू, हामी तपाईँलाई प्रेम गर्छौँ।
Holy Spirit, we love you.
पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ।
We ask now that you would open our eyes with the spirit of wisdom and revelation,
तपाईँ परमेश्वरको आत्माले तपाईँको त्यो ज्ञान र बुद्धि अनि प्रकाशले हाम्रो समझ खोलिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ,
so that we may understand your purpose,
ताकि हामी तपाईँको उद्देश्यलाई बुझ्न सकौँ प्रभु,
so that you would use us,
ताकि तपाईँ प्रभुले हामीलाई प्रयोग गर्नुहोस्,
and that we would be greatly fruitful
ताकि हामी चाहिँ महान अनि फलवन्त हामी बन्न सकौँ, त्यो परमेश्वरको राज्यको निम्ति होस् अनि हाम्रो राजाको महिमाको खातिर भएको होस्।
for the kingdom of God and the glory of our King. And God's kingdom leader said, amen.
अनि हामी परमेश्वरको राज्यको अगुवाहरूले भन्नेछौँ आमेन, आमेन।
Amen. Now, please hug a couple of more people and then you can sit down.
अब फेरि अनि तपाईँले चाहिँ अब।